नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। नदी किनाराका बस्ती हटाउन बालेनलाई बाटो खुल्यो। यस्तै काठमाडौँ उपत्यकाभित्र नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन मेयर बालेन्द्र शाहको योजना कार्यान्वयनको बाटो खुलेको छ। महानगरपालिकाका मेयर बालेनले पटक पटक डोजर लिएर बस्ती भत्काउन पुगे पनि अदालतकै आदेशका कारण रोकिँदै आएका थिए। 68 वैशाख 9 गते दायर भएको रिटमा गत पुसमा फैसला भएको थियो। फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै बालेनलाई योजनाको कार्यान्वयन गर्ने बाटो खुलेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले नदीमा प्रदूषण नियन्त्रण गर्न तथा नदी किनारको जग्गाको अतिक्रमण हटाउन परमादेश जारी गरेको छ। जनहित संरक्षण मञ्चका तर्फबाट अधिवक्ता प्रकाशमणि शर्मा, नारायण बेलबासे, रमा पन्त खरेल सहितका 6 जनाले 68 सालमा रिट दायर गरेका थिए। सो रिटमा न्यायाधीशद्वयले गत पुस 3 गते गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। पूर्णपाठले सुकुम्बासी बस्तीहरूलाई विकल्प दिएर नदी किनाराका बस्ती हटाउने बाटो खोलिदिएको छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी इचङ्गो नारायणमा बनाइएको आवासमा स्थानान्तरण गर्न र त्यसले नपुगे आवश्यक संख्यामा अन्यत्र आवास निर्माण गर्न र ती स्थानहरूमा जान नचाहनेलाई तत्काल वैकल्पिक व्यवस्था नभएका वास्तविक सुकुम्बासीहरूको हकमा भने स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतको रूपमा नगद प्रदान गरी अतिक्रमण हटाउन सर्वोच्चको परमादेशमा भनिएको छ। फैसलामा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको विकल्पमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास प्राधिकरण बनाउन र त्यो नगर्दासम्म समितिमा उपत्यकाका र सबै पालिकाका प्रमुख रहने गरी गठन आदेश संशोधन गर्न पनि परमादेशमा भनिएको छ। मनसुनजन्य विपदका घटनामा परी मृत्यु हुनेको संख्या 120 पुग्यो। यस्तै मनसुनजन्य विपदका घटनामा परी मृत्यु हुनेको संख्या 120 पुगेको छ। यो संख्या नेपालमा मनसुन सुरु भएदेखि मंगलबार दिउँसोसम्मको हो। यस वर्ष गत जेठ 28 गते मनसुन सुरु भएको थियो। मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण बाढी पहिरो लगायतका विपदका घटनामा 120 जनाको मृत्यु भएको हो। नेपाल प्रहरीका अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णालीमा 7 र सुदूरपश्चिममा 8 जनाको मृत्यु भएको छ। विपदका घटनामा परी काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेसमा 9 जना, बागमतीमा 7 जना घाइते भएका छन्। त्यस्तै गण्डकीमा 28, लुम्बिनीमा 9, कर्णालीमा 29, सुदूरपश्चिममा 11 गरी 135 जना घाइते भएका छन्। कोशीमा 41 र गण्डकीमा 12 जना गरी कुल 53 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। पहिरोमा परे कोशीमा 2 जना, मधेसमा 1, बागमतीमा 2 र गण्डकी, कर्णाली र सुदूरपश्चिममा 1-1 गरी 8 जना बेपत्ता भएका छन् र बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण हालसम्म 182 घर डुबानमा परेको जानकारी प्रहरीले दिएको छ। मनसुनजन्य विपदका घटनाले 213वटा घर, 79वटा गोठ र 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। उक्त अवधिमा विपदका घटनाबाट 3652 घर परिवार विस्थापित भएका छन्। परराष्ट्र मन्त्री राणासँग भारतीय राजदूतले गरे शिष्टाचार भेट। यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नवनियुक्त परराष्ट्र मन्त्री आरजु राणासँग शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा मंगलबार भेटवार्ता भएको हो। भेटमा नेपाल भारत सम्बन्ध र सहयोगका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राणाले सोमबारबाट परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेकी हुन्। राजतन्त्र कालमा जस्तै मन्त्री परिषदका निर्णय 24 घण्टासम्म गोप्य राख्नुको रहस्य के हो? यस्तै नवगठित सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषद बैठकको पहिलो निर्णय सुनाए। अब मन्त्रिपरिषदका निर्णय 24 घण्टापछि मात्रै सुन्न पाइनेछ।
अर्थात् मन्त्रिपरिषदका निर्णय 24 घण्टा गोप्य रहनेछ। 24 घण्टासम्म कुनै मन्त्री त के प्रधानमन्त्रीले समेत क्याबिनेट डिसिजन बाहिर चुहाट गर्न पाउने छैनन्। संसदका दुई ठूला शक्ति नेपाली कांग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। ओली सरकारमा कांग्रेस, एमाले, जसपा र लोसपाबाट मन्त्री बनेका छन्। ओलीसहित 22 जना मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ मात्र होइन, कार्यभार नै सम्हालिसकेका छन्। नवगठित मन्त्रिपरिषदको बैठकको निर्णय बाहिर ल्याउने विषयमा 24 घण्टे मापदण्ड बनाइएको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङका अनुसार गोपनीयताको ख्याल गर्दै उक्त निर्णय गरिएको हो। 24 घण्टाभित्र कतिपय निर्णय आवश्यक परे मन्त्रीले परिवर्तन गर्ने अवस्था आउने र परिवर्तन गर्न पाउने भन्दै यस्तो निर्णय पुगिएको भनाइ गुरुङको छ। मन्त्रिपरिषदका निर्णयहरू कहिलेकाहीँ मन्त्री आफैले अध्ययन र आवश्यकताको हेरेर परिवर्तन गर्न सक्छ, तर पहिल्यै भन्यो भने परिवर्तन गर्न समस्या हुन्छ, उनले भने। इमर्जेन्सीमा सार्वजनिक र राष्ट्रिय महत्त्वको विषय छ भने मन्त्रिपरिषदले निर्णय गरेरै तत्कालै यो निर्णय भएको छ भनी भन्न सक्छ। सो निर्णय कडाइका साथ लागू गर्ने गरी तयारी सरकारको छ। विगतमा पनि ओली नेतृत्वकै सरकारको समयमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा हुँदा मन्त्रिपरिषद बैठक ढिला गरी सार्वजनिक गर्ने प्रचलन थियो। निर्णय तत्काल सार्वजनिक नगर्ने काम शेरबहादुर देउवा सरकारको पालामा पनि निरन्तर रह्यो, तर यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भने फरक अभ्यास गरेको थियो। पूर्ववर्ती सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले केही महत्त्वपूर्ण निर्णय तत्काल सार्वजनिक गर्ने गरेकी थिइन्। बाँकी निर्णयहरू भने सञ्चार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने गरिएको अभ्यास केही दिन अघिसम्म यथावत थियो। निवर्तमान मन्त्री शर्मा महत्त्वपूर्ण र जनसरोकारका विषयमा भएका निर्णयहरू तत्काल सार्वजनिक गर्नुपर्ने बताउँछिन्। उनी भन्छिन्, जुन अभ्यास सरकारले प्रयोगमा ल्याएको छ, वर्तमान सरकारले पनि त्यसैलाई निरन्तरता दिन सके एउटा पद्धति बस्छ। यसले जनताको सूचनाको हकलाई पनि थप संस्थागत गर्न मद्दत गर्ने उनको विश्वास छ। उनी भन्छिन्, तर अन्य संवेदनशील निर्णयहरू भने परिपक्व भएर बाहिर ल्याउनुपर्ने र हामीले पनि त्यही अभ्यास गरेका हौँ। सबै निर्णय एकै हुँदैनन्, कतिपय एकदमै संवेदनशील निर्णयहरू हुन्छन्, त्यसलाई परिपक्व हुन समय लाग्छ नै। हामीले त्यस्ता निर्णय आजको भोलि प्रस्तुत गरेका थियौँ, तर महत्त्वपूर्ण र जनसरोकारका विषय भने तुरुन्तै सार्वजनिक गरेका थियौँ, उनले भनिन्। यो आर्थिक वर्षबाट 25,000 भन्दा धेरै पारिश्रमिक नगदमा नपाइने, यी हुन् नयाँ व्यवस्था। यस्तै सरकारले चालु आर्थिक वर्षबाट कर प्रशासनमा केही नयाँ व्यवस्थाहरू लागू गरेको छ। आर्थिक विधेयक 2081 मार्फत सरकारले कर प्रशासनका क्रममा विभिन्न व्यवस्था लागू गरेको हो। भ्याट बिल काट्ने क्रममा हार्मोनाइज कोड HS number अनिवार्य राख्नुपर्ने व्यवस्था गरिएको छ। यसअनुसार अबदेखि व्यवसायीले बिल काट्दा बेचेको वस्तुको HS code कति हो भन्ने पनि बिलमै उल्लेख गर्नुपर्ने हुन्छ। सरकारले मूल्य अभिवृद्धि नियमावली संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। पारिश्रमिक भुक्तानी पनि बैंकबाट गर्न सरकारले कडाइ गरेको छ। चालु आर्थिक वर्षदेखि मासिक रूपमा 25,000 भन्दा बढीको पारिश्रमिक रकम बैंक मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। यसको अर्थ 25,000 भन्दा बढी पारिश्रमिक लिने कर्मचारी तथा श्रमिकलाई नगदै भुक्तानी गर्न पाइने छैन। अब व्यावसायिक कारोबार गरेको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने भएको छ। आर्थिक ऐन 2081 ले गरेको व्यवस्था अनुसार आन्तरिक राजस्व विभागले व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा नगर्न सूचना जारी गरेको छ। कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्युआर कोड, अन्य कुनै पनि विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गर्न पाइने छैन, आर्थिक ऐनमा उल्लेख गरिएको छ।